मंगलम माधवो धीरो मंगलम धरणीधर मंगलम देवकी पुत्रो मंगलम पुष्टिवर्धन। सबैमा नमस्कार। म हजुरहरूको ज्योतिष साथी ज्योतिष केशव गौतम। आज हामीहरूले हजुरहरूलाई पूर्वभाद्रपदा, उत्तरभाद्रपदा र रेवती नक्षत्रमा जन्मने व्यक्तिहरूको स्वभाव कस्तो हुन्छ भन्ने विषयमा विशेष जानकारी दिन गइरहेका छौँ। विशेषतः नक्षत्रहरू 27वटा मध्ये कुनै न कुनै एउटा नक्षत्रमा व्यक्तिको जन्म भएको हुन्छ र त्यही नक्षत्रका आधारमा व्यक्तिहरूको राशि निर्धारण हुन्छ र उनीहरूको कुण्डली निर्धारण भइरहेको हुन्छ र उनीहरूको सिङ्गो भाग्य व्यवस्थापन अथवा भाग्य निर्धारण गरिएको हुन्छ। र ज्योतिषहरूले हरेक कामहरूको शुभारम्भ, हरेक कामहरूलाई अगाडि बढाउने काम त्यही नक्षत्रको नामबाटै अगाडि बढाउनु भन्ने अर्थ दिने गर्दछन् अथवा भन्ने गरिन्छ। त्यसैले व्यक्तिको नक्षत्र सबैभन्दा महत्त्वपूर्ण हुन्छ। त्यसैले व्यक्ति जन्मने बित्तिकै कुन नक्षत्रमा जन्मियो, नक्षत्रको पनि कुन चरणमा जन्मियो र यसको अवस्था कस्तो छ भनेर हामी सबैभन्दा पहिला नक्षत्रकै आधारमा उसको भाग्य निर्धारण गर्ने गर्दछौँ। त्यसैले आज हामी तपाईहरूलाई पूर्वभाद्रपदा, उत्तरभाद्रपदा र रेवती नक्षत्रमा जन्मने व्यक्तिहरू कस्ता छन् भन्ने विषयमा विशेष जानकारी दिन्छौँ। सबैभन्दा पहिला पूर्वभाद्रपदा। पूर्वभाद्रपदा नक्षत्रका स्वामी अजयका चरण हुन् भने पूर्वभाद्रपदा उग्र तथा क्रूर संज्ञक नक्षत्र हो। तपाई कुनै ठाउँमा झगडा गर्न जाँदै हुनुहुन्छ, युद्ध गर्न जाँदै हुनुहुन्छ या आक्रामक कामका लागि जाँदै हुनुहुन्छ भनेदेखि पूर्वभाद्रपदा नक्षत्रको साइड गरेर जानुभयो भने निश्चय पनि तपाईलाई जति आक्रामक बन्न सक्नुपर्ने हो, जति उत्तेजित बनाउनु पर्ने हो, त्यो कुराको फल प्रदान गर्न सक्दछ। त्यसैले उग्र कामका लागि अथवा उच्छृङ्खल कामका लागि यस्ता नक्षत्रहरूको उपयोग गर्न सकिन्छ। पूर्वभाद्रपदा नक्षत्रमा जन्मने व्यक्तिहरू अत्यन्तै उद्विग्न हुन्छन्, अत्यन्तै क्रोधी पनि हुन्छन् र आइपरेका बेलामा कहिल्यै पनि पछाडि हट्दैनन्, हरेक काममा उनीहरू अग्रसर रहने गर्दछन्। विशेष गरी पूर्व भाद्रपदामा जन्मने व्यक्तिहरू स्त्रीका वशमा पर्ने हुन्छन्। आफ्ना साथीभाइ र आफ्ना आफन्तहरूसँग कति पनि डराउँदैनन्, निर्भीकताका साथ अगाडि बढ्छन्, तर स्त्रीका अगाडि भने अत्यन्तै शान्त हुन्छन् र स्त्रीको उपदेशलाई विशेष मान्ने गर्दछन्। यो अवस्था अथवा यो फल यदि स्त्रीहरूको छ भने उनीहरू आफ्ना पुरुषका परम भक्त हुने गर्दछन्। पूर्वभाद्रपदा नक्षत्रमा जन्मने व्यक्तिहरू स्त्रीका वशमा पर्ने हुन्छन्। उनीहरू आफ्ना आफन्तका वशमा नपरिकन अथवा आफ्नो साथीहरूसँग कहिले पनि झुक्दैनन्, तर पनि स्त्रीका अगाडि अत्यन्तै नर्मस हुन्छन् अथवा स्त्रीले भनेको काम सबै मान्ने हुन्छन्। तर यो अवस्था यदि कुनै स्त्रीको पूर्वभाद्रपदा नक्षत्र छन् भने ती स्त्रीहरू आफ्ना पुरुषका अथवा पतिका परम भक्त हुने गर्दछन्। पतिले जे भन्यो त्यही मान्ने अवस्थामा पुग्दछन्। विशेष गरी पूर्व भाद्रपदामा जन्मने व्यक्तिहरू अत्यन्तै धनी हुन्छन्। धन कसरी कमाउन सकिन्छ भन्ने विषयमा उनीहरू अत्यन्तै चतुर हुने गर्दछन् र कृपणी पनि हुने गरेको पाइन्छ। यसैगरी उत्तरभाद्रपदा नक्षत्र। उत्तरभाद्रपदा नक्षत्रका स्वामी चाहिँ अहिर्बुन्य हुन् भने उत्तरभाद्रपदा नक्षत्र विशेष गरी ध्रुव संज्ञक अथवा स्थिर संज्ञक नक्षत्र भनेर हामी चिन्ने गर्दछौँ। तपाईले कुनै स्थिर काम गर्नु पर्यो अथवा तपाईले घर बनाउँदै हुनुहुन्छ वा कुनै यस्तै खालका लामो समयसम्म चलिरहने खालका कामहरूको आरम्भ गर्दै हुनुहुन्छ भने तपाईले उत्तरभाद्रपदा नक्षत्रको साइत गरी अगाडि बढ्नुभयो भने निश्चय पनि तपाई त्यो पेसामा अथवा त्यो ठाउँमा अथवा त्यो व्यवसायबाट लामो समयसम्म आफ्नो वृत्ति निर्वाह गर्न सक्नुहुनेछ, जीवनलाई अगाडि बढाउन सक्नुहुनेछ। उत्तरभाद्रपदा नक्षत्रमा जन्मने व्यक्तिहरू अत्यन्तै शास्त्रास्त्र गर्न सक्ने हुन्छन्। शास्त्रहरूको अर्थ हुन सक्ने, शास्त्रका बारेमा तर्क वितर्क गर्न सक्ने र शास्त्रकै माध्यमबाट आफ्नो जीविकोपार्जन गर्न सक्ने सामर्थ्यता राख्दछन्। उनीहरू धनका सुखी हुन्छन् र उनीहरू सन्तानका पनि सुखी हुने गर्दछन् भने उनीहरूले सजिलै शत्रुलाई पराजय गर्न सक्ने सामर्थ्यता राख्दछन् भने उत्तरभाद्रपदा नक्षत्रमा जन्मने व्यक्तिहरू अत्यन्तै धर्मात्मा हुन्छन्, धार्मिक कामका लागि निरन्तर अग्रसर रहिरहने पनि हुन्छन्। अन्तिममा रेवती नक्षत्र। रेवती नक्षत्रका स्वामी फुखा हुन्। विशेषतः रेवती नक्षत्र मृदु संज्ञक अथवा मैत्र संज्ञक नक्षत्र हो।
त्यसैले तपाई कसैसँग मित्रता कायम गर्दै हुनुहुन्छ वा कसैसँग आफ्नो साथीत्वको भावना विकास गर्दै हुनुहुन्छ वा कुनै पनि पेसा वा व्यवसाय पार्टनरसिपमा गर्दै हुनुहुन्छ, एक आपसमा मिलेर गर्दै हुनुहुन्छ भनेदेखि रेवती नक्षत्रका साथमा अगाडि बढ्नुभयो भने बढी फल प्राप्त गर्न सक्नुहुनेछ। तर रेवती नक्षत्रको अन्तिम पाउमा भने कुनै पनि कामहरूको थालनी गर्नु भने हुँदैन। रेवती नक्षत्रमा जन्मने व्यक्तिहरू अत्यन्तै आकर्षक हुन्छन्, अत्यन्तै सुन्दर पनि हुन्छन्, हरेक काममा उनीहरू निपुण हुन्छन्। उनीहरूको शरीर अत्यन्तै मिलेको हुन्छ, टाढाबाट हेर्दा आकर्षक शरीर भएका र खेलाडी बन्न सक्ने सामर्थ्य भएका हुन्छन्। रेवती नक्षत्रमा जन्मने व्यक्तिहरू रूपवानका साथसाथै धनवान पनि हुन्छन् र उनीहरूको आत्मा अत्यन्तै पवित्र हुन्छ। हरेक कामका लागि उनीहरू सफा स्वच्छ हृदयका साथ काम गर्नुपर्छ भन्ने स्वभाव राख्ने हुन्छन्। जसै गरी जीवनभर पानीमा रमाएर माछो पवित्र रहेको हुन्छ अथवा चोखो रहेको हुन्छ, माछा आफैमा पनि एउटा साहित्यको प्रतीक हो, त्यस्तै रेवती नक्षत्रमा जन्मने व्यक्तिहरू पनि आफ्नो जीवनमा अत्यन्तै स्वच्छ हृदय भएका, पवित्र काममा उद्यत रहने र अर्कालाई दुःख दिनु हुँदैन, सताउनु हुँदैन र आफू अगाडि बढ्नुपर्छ भन्ने स्वभाव बोक्ने हुन्छन्। रेवती नक्षत्रमा जन्मने व्यक्तिहरू विशेष गरी सुरो हुन्छन्। कुनै काम गर्नका लागि उनीहरू आफै अग्रसर भएर निकै अगाडि बढ्न सक्दछन्। त्यसैले उनीहरू सहयोगी पनि हुन्छन् भने धेरै मित्रहरू भएका हुन्छन् रेवती नक्षत्रमा जन्मने व्यक्तिहरू। धन्यवाद।